कुलमानजीले छोड्नु भएछ त है कि हटाइनु भएछ भन्दा पनि हुन्छ।
छोड्नु भयो, हटाइएको होइन, छोडेरै आउनुभएको। हटाउनु त किन मिलाइएको मान्छेलाई एकदम नै गलत हो यो चाहिँ, हटाइ होइन, उहाँले गलत बोल्नुभयो।
होइन, मलाई त हटाइयो भनेर भन्नुभएको छ उहाँले प्रेस मिटमा, सार्वजनिक रूपमा मलाई हटाइयो, मलाई थाहा नै थिएन, एकैचोटि हटाएर उहाँहरूले मिडियालाई जानकारी दिनुभएको थियो, जुन कुरो मलाई नै जानकारी थिएन, मलाई हटाइएको हो भन्नुभएको छ।
हजुर, एकदम नै गलत हो। उहाँले आफैले भन्नुभएको छ म हटेँ भनेर, तर हटाइएको होइन। जसलाई जोड्न खोजेको मान्छेले हटाएर हटाइन्छ। हामीले त जोड्नलाई हर दिन हर रात भनेर हिँडेको हो नि त उहाँहरूलाई जोड्नलाई। नयाँ शक्ति एकजुट हुनुपर्छ भनेर।
अनि यो पद माग्यो, त्यो पद माग्यो, त्यो भनेर अफवाह फैलाइयो, म त साधारण सदस्य भएर बस्न तयार थिएँ भनेर भन्नुभएको छ।
यदि साधारण सदस्य भएर बस्न तयार हुनुभयो भने उहाँ हट्नु हुँदैन थियो। उहाँलाई चाहिएको रहेछ प्रधानमन्त्री। आफूभन्दा सानो मेयर मान्छे प्रधानमन्त्रीको दावेदार भयो, म चाहिँ प्रधानमन्त्री हुन नपाउने भन्ने उहाँले त्यो सोचेर उहाँले आफू हट्नु भयो। हामीले त उहाँलाई नि भगवानको रूपमा राख्यो। मान्छेले बनाएको भगवान नि कहिले पनि राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ छरपष्ट भयो। एउटा उज्यालोको देउता भनेर मानेको मान्छे देउताले नि धोका दिँदा रहेछन्। त कलियुगका देउताले चाहिँ, यो चाहिँ मान्छेले बनाएका देउता, उहाँ पहिलेदेखि देउता बनेर आउनु भएन, मान्छेले माया गरेर बनाएको देउताले चाहिँ धोका दिँदो रहेछ।
तपाईँले भन्न खोजेको उहाँको क्षमताभन्दा बढी उहाँले माया पाउनुभयो, त्यो भएर उन्मादले उहाँ ढल्नुभयो, त्यही हो
हो, उम्लेसी पोखिन्छ भने अहिले कुलमानजी पोखिनु भयो। जसरी केपी शर्माजी धेरै उम्लेर दम्ब देखाएर हेलिकप्टरमा भाग्न बाध्य हुनुभएको थियो नि, त्यसै गरी नि कुलमानजीको एक सिट पनि आउँदैन, हेर्दै जानु होला।
है।
किनभने मान्छेले घमण्ड गर्नु हुँदैन। ए मेरो I love you कुलमानजी, तपाईँ यस्तो भगवान हो, तपाईँ भगवान।
तर
मान्छेले बनाएको भगवानमा उहाँ फुर्केर फुर्केर सम्झौता गरिसकेर एउटा नयाँ ढिक्कामा एकजुट बनाउनु भनेर लागि परेको हामी मान्छेलाई धोका दिएर उहाँले सिङ्गल बस्नुहुन्छ भने उहाँको पतन।
बिनु कोइरालाजी स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
तर उहाँले भन्नु पनि भएको छ, मेरो यतातिर एकता प्रक्रियालाई चाहिँ लम्ब्याउने, 12 दिन 14 दिन तपाईँहरू लम्ब्याएर जाने, अनि मेरो गाउँमा मेरो टोलमा गएर अनि त्यहाँबाट रासोपा प्रवेश कार्यक्रम गर्ने, अनि मलाई झुलाउन खोज्ने, तपाईँहरू यताको चाहिँ केही नगर्ने, त्यो कारणले गर्दा पनि अलिकति एकता भाँडिएको हो भन्ने खालको कुरा गर्नुभएको छ नि।
एकदम नै गलत। हेर्नुहोस्, रासोपाको प्रचार प्रसार गर्नु भने नि उहाँको प्रचार प्रसार हो नि त, किनभने उहाँहरू त मिल्नु भएको थियो नि त। राप्रपामा रासोपामा गइसकेपछि त उहाँ पनि रासोपा हुनुभयो नि। रासोपाको प्रचार प्रसार गर्नु भने उहाँको प्रचार प्रसार गरिदिनु होइन, उहाँकै जिल्लामा गएर उहाँकै प्रचार प्रसार गरे त्यो बुद्धि हुनु पऱ्यो नि, अलिकति कमन सेन्स लाउनु पऱ्यो नि। त्यत्रो जलस्रोत मन्त्रालय, तीन तीनवटा मन्त्रालय चलाएको मान्छेलाई त्यति पनि सोच्न सक्ने क्षमता आएन उहाँलाई। उहाँले अर्काले उचाले भएर उचालिँदै जाने हो। उहाँ र पुरानो पार्टीमा के फरक भयो त? उहाँ पनि अवसरवादी हुनुहुँदो रहेछ नि त, अवसर खोज्दै रासोपामा आउनु भएन त।
त्यही त, रासोपामा आउने जति सबै देउता, रासोपा छोडे अथवा रासोपाको विरोध गरे भने सबै राक्षस भए।
एकदमै गलत। हामीले नयाँ शक्तिले देश चलाउनुपर्छ, किनभने पुराना यी गद्दारहरूले 36 वर्ष लुटे, अब नयाँले एकचोटि हेरौँ न त भनेर हामीले त समृद्धितिर उहाँहरूलाई लान खोजे र एक ढिक्का बनाउनु खोजेको हो नि त। रासोपा छोडेर केही फरक पर्दैन, काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन् नि। त्यसैले गर्दा रासोपा छोडेर गाली गरेको होइन कि एकजुट भएर देश निर्माण गर भन्ने मात्रै हाम्रो चाहना हो। जोसुकै केपी शर्मा ओलीले राम्रो काम गर्नुभयो, शेरबहादुर देउवाजीले, प्रचण्डजीले, उहाँहरूलाई नि I love you भन्दै हामीले हिँडेको होइन। राम्रो कामलाई त हामी प्रोत्साहन गर्छौँ नि, नराम्रो काम भएर पो खुट्टा तान्न परेको हो त। कुलमानजीलाई नि एक ढिक्का भएर देश निर्माणतिर लाग्नुहोस् भनेर उहाँलाई हामीले समृद्धितिर लान खोजेको र एक ढिक्का बनाउनु खोजेको हो। तर विडम्बना उहाँले नै धोका दिनुभयो, उहाँले धोका दिएपछि उहाँले नै धोका पाउनुहुन्छ।
उहाँले धोका दिएको हो,
उहाँले धोका दिनुभयो, अब उहाँले नै आफैले धोका पाउँदै हुनुहुन्छ। किनभने उहाँको सँगसँगै सहयात्री रिमा विश्वकर्माजी, उहाँको त उज्यालो पार्टीको उहाँ त उप के पनि हुनुहुन्थ्यो, तर विडम्बना
छोड्नुभयो, रासोपामै बस्नुभयो।
रासोपामै बस्नुभयो।
अवसरवादी भन्न मिल्छ कि नमिल्ला?
अब पद पाउने भएपछि मान्छेले आफ्नै बाउ त छोड्छन् भने नेताहरू त के हो र?
हिजो कुलमान मेरो अभिभावक बुवा हो एकदम,
त्यसैले गर्दा नि अभिभावक भन्ने मान्छे आज रासोपा अभिभावक भयो, किनभने सबलाई चाहिएको रहेछ यो कुर्सी, कुर्सीको माया प्रेमलाई हेर्नुहोस् यसरी छरपष्ट देखिन्छ। को के भन्ने कुरा नि जब राजनीतिमा गएपछि थाहा हुँदो रहेछ। आज आएर रिमा विश्वकर्माजीले पनि देखाइदिनु भयो।
अब त्यो कुरा त नगर्दा पनि हुन्थ्यो नि त, तपाईँ पनि पदको लागि कता कता कुदिराख्नु भएको थियो
मैले हो एकदम राम्रो क्वेसन। म पदको लागि होइन, मलाई पद दिँदा पनि इन्कार गरेर आएको बिनु कोइराला हो, छाती फुकाएर भन्न सक्छु, बिनु कोइरालालाई समानुपातिक राख्दा नि बस्दिनँ भनेर आएको बिनु कोइराला हो।
रासोपाबाट।
रासोपामा होस्, जेनजी 2.2मा उहाँहरूले पनि मलाई समानुपातिक 2 नम्बर क्षेत्रबाट राख्नु भएको थियो। मलाई पद चाहिएन, पहिला मेरो देश समेट्नु पर्यो नि। देशमा चाहिँ यस्तो छ, देश आज भोलि, आज सुत्यो भोलि नेपाल हुन्छै हुँदैन भन्ने डर कामेर सुत्नु परेको छ। आज चाहिँ म मन्त्री बन्छु भनेर मैले खोक्रे भाषण हिँड्दै गएँ भने यिनीहरू नेता र ममा के फरक भयो? त्यसैले गर्दा मैले इन्कार गर्ने, मलाई कुनै पनि राजनीतिमा जानु छैन।
होइन, यसो विचार गर्नु न, थोरै थोरै विचार गर्नु।
हजुर
हिजो तपाईँको के भन्दाखेरि हर्कजी बाहिर हुनुहुन्थ्यो, बालेन र रासोपाको विरोध गर्नुहुन्थ्यो होइन, हर्कजीलाई हर्के भने के भने सबै गाली गरे है।
हजुर हजुर हजुर
हिजो कुलमान देउता बन्नु भएको थियो।
हजुर
हिजो मतलब 24 घन्टा अगाडि अथवा 36 घन्टा अगाडि उहाँले जब चाहिँ रासोपाबाट बाहिरिएको एउटा प्रेस मिट गर्नुभयो, त्यसपछि अहिले दानवीकरण चाहिँ कुलमानलाई गरिँदैछ।
हजुर।
अनि भनेपछि जो रासोपालाई अथवा बालेनलाई अथवा रविलाई जसले चाहिँ नराम्रो हो भन्छ त्यो दानव हुन्छ है।
कस्तो एकदम नै गलत। नयाँ शक्ति एकजुट हुनुहोस्। नयाँ शक्ति एकजुट भयो भने पुरानो शक्तिले हाबी भएर फेरि राज गर्न सक्दैनन् भन्ने मात्रै हाम्रो मनसाय हो।
होइन, विचार फरक हुन सक्दैन,
हामीलाई कुलमानजी, बालेनजी, रविजी, हर्कजी एकजुट बनाउन हामीले कोसिस गरे हो नि। हर्कजीलाई को लागि भने पनि म धरान पुगिनँ, तर विडम्बना उहाँ आउन चाहनु भएन। घन्टामा 100वटा पोस्ट गर्नुहुन्छ तर मिल्न चाहिँ चाहनु भएन। देश निर्माण गर्ने हो भने एक ढिक्का बनाउन, आफ्नो पार्टी त आफ्नो ठाउँ छँदैछ नि, पहिला देशलाई समेटौँ न, अनि पद समेट्ने त पालो आइहाल्छ नि, कहिले बाउको पालो कहिले छोरा पालो। उहाँहरूलाई चाहिएको छ पहिलेबाट सबभन्दा प्रधानमन्त्री, म प्रधानमन्त्री हुन पाइन्छु पाइँदिनँ भने तछाड मछाड छ। पहिला देश बचाउनेतिर तछाड मछाड गर्नुहोस् त। देशको माया छ त कसैलाई? कसैलाई देशको माया छैन, कुर्सीको माया र प्रधानमन्त्रीको माया।
होइन, विचार त फरक फरक हुनसक्छ नि। हिजो सुन्नु न, विचार फरक हुनसक्छ, किनभने हिजो निर्दलीय शासन भयो भनेर बहुदलीय ल्याएको हो नि त, धेरै दलहरू हुन्।
विचार फरक। हजुर हजुर ल्याएन
त्यसै गरी त हर्कजीको एउटा विचार हुनसक्छ, जस्तो रविजीको एउटा विचार हुनसक्छ, कुलमानजीको अर्को विचार हुनसक्छ। विचारको सम्मान किन नगर्ने त? किन गाली गर्ने, किन दानव बनाउने?
विचारको गाली गरे, एकदम नै मैले त गाली गरेको होइन, उहाँहरूको विचार अलग हुनसक्छ, तर एकचोटि एउटै विचार राखेर नेपाललाई एक ढिक्का बनाउन भन्ने मात्रै चाहनु। 22 24 राज्य बनाइसके यहाँ, प्रदेश सरकार बनाएको छ, हामी नेपालीको दुःखको ट्याक्सको कमाइ खर्च गरेको छ, यता राज्य बनाएको छ उता राज्य बनाएको छ, त्यो गर्नु सट्टा समेटौँ न राज्यलाई, नेपाललाई समेटौँ न, पहिला नेपाल बचाउँ, त्यसपछि त छैन नि आफ्नो विचारको त कदर त गरिहालिन्छ नि, मूल्याङ्कन गरिँदैन र मान्छेको मूल्याङ्कन भने मान्छेले नै गर्ने हो। जनताभन्दा सर्वेसर्वा को छ त? जनताहरूले त देखाइदिए नि त 24 गते र 23 गते जनताभन्दा बलवान कोही छ त? चाहे कानुन होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, जनता नै सर्वेसर्वा रहेछ भन्ने त 23 र 24 गतेबाट उहाँहरूले थाहा पाइसक्नुभयो नि। त्यसैले गर्दा एकजुट बनाऊ। यो परिवर्तन हाम्रा छोराछोरीले लिएर आएका परिवर्तन हो नि त, यसलाई समेटौँ नि त, हाम्रा छोराछोरीलाई न्याय दिउँ न पहिला, देशलाई एक झिक्का बनाउन, त्यसपछि आफ्नो पार्टी त यथावत छँदैछ, भोलि गएर तपाईँको नि पालो आउँछ नि मन्त्री प्रधानमन्त्री हुन। प्रधानमन्त्री सबै थोक होइन, देश हो भन्ने मात्रै मेरो मनसाय हो।
अब जस्तो ओली, देउवा, प्रचण्ड यिनीहरूले देश बिगारे, यिनीहरूलाई चाहिँ हराउनुपर्छ, नयाँ शक्ति आउनुपर्छ भन्ने तपाईँहरूको विचार
उहाँहरूले त 36 वर्षसम्म त हामीलाई पेल्नु भयो नि त। 36 वर्षसम्म नेपाललाई के उपलब्धि भयो त? केही उपलब्धि भएको छ त नेपाल?
भएन है। अब ठिक छ, अहिले बालेनले चाहिँ केपी ओलीको क्षेत्रबाट लड्छु भनेर एउटा आँट देखाउनु भएको छ होइन।
हजुर, त्यो एउटा हातलाई चाहिँ सम्मान छ।
रविजीले प्रचण्डको क्षेत्र रुकुम पूर्वबाट लड्छु भनेर आँट किन देखाउन सक्नु भएन?
त्यो समय आउँदैछ, समय आउँदैछ, त्यो पनि देखाइन्छ।
ए होइन, यो चुनावमा देखाइन्छ कि यो चुनाव सकिएपछि?
किनभने नि यही चुनावमै देखाइन्छ नि। किन रविजी चाहिँ
अब देउवाको क्षेत्रमा को लड्ने होला फेरि?
देउवाको क्षेत्रमा लड्नलाई हेर्नु, जो देउवाजीको क्षेत्रमा त जो गएर रासोपाको मान्छेको घन्टी मात्रै मेरो चिन्ह भन्यो भने जित्छ।
देउवाजीको क्षेत्रमा
किनभनेदेखि त्यतिसम्म इरिटेट भइसकेका छन् मान्छेहरू। उहाँलाई सभापति नै चाहिने, 7-7 वर्षसम्म प्रधानमन्त्री उहाँ नै बस्नुपर्ने, राल सिगान बगाएर नि प्रधानमन्त्रीको कुर्सी उहाँहरूलाई नै चाहिने। हिजोको अधिवेशन हेर्नु भएन, किन जानु भएन? विशेष अधिवेशन बोलाउँदा उहाँ किन जानु भएन त? एउटा काङ्ग्रेसको बिपीको सिद्धान्तलाई अँगाल्छु भन्ने, अनि बिपीको सिद्धान्त विपरीत उहाँ समावेशै जानु नहुने। एउटा बाउले त छोराहरूलाई त कर्तव्य सिकाउने हो नि, ए म बुढो भएँ अब तिमीहरूले सम्हाल, काङ्ग्रेसलाई जोगाउनुपर्छ, बिपीको सिद्धान्त अँगाल्नुपर्छ भनेर सिकाउने कि दम्ब देखाएर म सभापति हुन पाइनँ भनेर नजाने हो? गगन थापाजीले कस्तो राम्रो वक्तव्य दिनुभयो हेर्नुहोस्। मान्छेले नि सरी माग्ने मान्छेलाई नि एकदम एक्सक्युज गर्ने मान्छेलाई वाउ भन्नुपर्छ। मेरो विचारमा चाहिँ सरी माग्यो भने त्यसलाई मौका दिनुपर्छ भन्ने चाहना भएको मान्छे हो म।
रविजीको फाइलै यहाँ छ भनेर देखाउने पनि उहाँ गगनजी नै हो नि, होइन र?
हो त्यो ठिक छ, उहाँले गल्ती स्वीकार्नु भयो नि त, मैले गल्ती गरेछु भनेर स्वीकार्नु भयो नि, गल्ती गरेपछि स्वीकार्नुपर्छ।
रविजीलाई फसाउनु मैले गल्ती गरेछु भन्नुभयो हो?
रविजीलाई फसाउनु गल्ती मैले प्रमाण छ भनेर गल्ती बोलीछु भनेर उहाँले सहज स्वीकार गर्नुभयो। यो नै एउटा गल्ती हुन्छ मान्छेबाट, मान्छेबाट हुने यो गल्ती, गल्तीलाई स्वीकार्नु नै महानता हो
ए प्रमाण छ भनेर गल्ती बोलेछु भन्नुभयो?
भन्नुभयो, त्यसको लागि त स्वीकार्नुभयो। र त्योभन्दा पनि हाम्रै नेताका छोराछोरीहरूले गरेको ज्यादतीबाट जेन्जी उत्पादन भएको भनेर भन्नुभयो, त्यो पनि रियल कुरा हो, उहाँले स्वीकार्नुभयो नि त। र आफ्नै छोरीले बाउसँग गरेको प्रश्नले गर्दा उहाँ म चेन्ज भएँ भन्नुभयो। आफ्नै छोरीको चाहिँ त्यत्रो माया, हाम्रो 76जना छोरछोरीको चाहिँ माया भएन मार्दा उहाँहरूलाई। कसको सरकार थियो? दुई तिहाईको सरकार त उहाँहरूको थियो नि, त्यसको जिम्मेवार नि उहाँहरूले लिनुपर्छ। जो सरकारमा बस्नु भएको छ हाम्रा छोराछोरी मार्नेको जिम्मेवार उहाँहरूले लिनुपर्छ।
अब भोलि त्यही राजनीतिक दल नआउला भन्न सकिँदैन, आयो भने नि के गर्ने त
आयो भने हेर्नुहोस्, अब पनि नेता बदल्ने कोसिस होइन कि जनता बदलिनुपर्छ। अब पनि यी पुराना दललाई नै भोट हाल्छन् भने नि हामी जस्तो मूर्ख, हामी जस्तो पटमूर्ख र हामी जस्तो गद्दार नि नेपाली जनताभन्दा गद्दार कोही पनि हुने छैन। त्यसैले गर्दा समेट्नुहोस्, सुध्रिनुहोस्। जनता सुध्रियो भने नेता सुध्रिन्छन्
है?
एकदम नै।
त्यही भएर रासोपामै भोट हाल्नुहोस् भन्नु न, त्यति पनि भन्नु न।
म रासोपामा भोट हाल्नुहोस् भन्दिनँ, तपाईँहरूलाई मन लागेको मान्छेलाई हाल्नुहोस्, तर परिवर्तन चाहिँ गराउनु खोज्नुहोस् है।
ए
मैले रासोपालाई घन्टी बजाउनु पर्छ भन्ने छैन, एकचोटि नयाँ शक्तिलाई चान्स दिउँ भन्ने मात्रै मेरो चाहना हो। ए न मेरो आमापट्टिको न मेरो बाउपट्टिको, मलाई देश एक ढिक्का बनाउनु पर्यो, मेरो रासोपा कोही पनि होइन। न म सदस्यता लिएको छु अहिलेसम्म, खुल्ला मनले म समर्थन गर्छु जो राम्रो। मैले पहिला राम्रो काम गर्दा केपी शर्मा ओलीलाई I love you KP बा भनेर हिँडेको मान्छे मै हो। र गणेश मानसिंह हुँदा, जुन गिरिजाजी हुँदा उहाँहरूलाई पनि सहयोग गरेर काङ्ग्रेसमा भोट हालेर हिँडेको मान्छे हो। राम्रोको साथ दिने हो, नराम्रोको खुट्टा तानेर पछार्ने हो। जुन अहिले नराम्रो काम हाम्रो 36 वर्षले गरे।
तपाईँ केही दिन अगाडि त तपाईँ हर्कजीले बोलाएर धरान पनि पुग्नु भएको थियो भेटघाटको लागि।
हर्कजीले बोलाएर होइन, यो चाहिँ एकदम नै गलत भयो। हर्कजीलाई भेट्न चाहिँ म गएको, किनभने नेपाललाई एक ढिक्का बनाउनु पर्छ, नयाँ शक्ति एकजुट भएर आउनुहोस्।
ए
अनि तपाईँहरूलाई यता बाँडिने यता बाँडिने गर्दा भोलि भोट बाँडिने हुन्छ, यी पुरानो दलहरू नै हाबी भएर तपाईँहरूलाई जेल हाल्छन् भनेर उहाँहरूलाई एक ढिक्का बनाउनु भन्ने अगाडि सर्या हो म।
अनि यो रासोपा, यो के अरे बालेन शाह, यी त विदेशी दलालहरू हुन् भनेर सिधै भन्नुभएको छ त उहाँले।
होइन, त्यही हो, जब आक्रोश रिस उठ्छ नि, नाकको डाँडी भाँच्छु भने जस्तै मान्छेले नराम्रो भन्ने नै यही हो। जब आफूसँगै आएको पार्टी ठुलो पार्टी बन्ने भयो, आफू जहाँको तैँ हुने भए भनेर यो आक्रोश पोख्नु भयो उहाँले। उहाँ पनि नराम्रो मान्छे भन्दिनँ म, माटोलाई माया गर्नुहुन्छ, ढुङ्गा बोकेर देखाउनु भएको छ, काम गर्नु भएको छ, कामको मूल्याङ्कन त गर्नु पऱ्यो नि। धरानको जनतालाई पानी खुवाउनु भएको छ, धरानमा त्यत्रो राम्रो सफा सुग्घर यति राम्रो चिटिक्क बनाउनु भएको छ धरान सहर, त्यसलाई हामी उपलब्धि हो त्यो मान्छौँ धरानमा उहाँले गरेको काम। तर धरानलाई मात्र होइन, हामीले नेपाललाई एक ढिक्का बनाउनु पर्छ भन्ने हाम्रो चाहना हो। त्यही भएर मैले हर्कजीलाई समेट्न खोजेको हो।
अब मैले तपाईँलाई चुनाव आउनु कहाँ छ कहाँ, पदको बार्गेनिङ भयो, एउटा उखान छ नि, छोरा पाउनु कहिले कहिले कोक्रो भोटो सिउने अहिले कोक्रो बुन्ने अहिले भन्ने एउटा उखान थियो होइन।
छोरा पाउनुका भोटो सिउने अहिले हेर्नु त्यो त हजुर
त्यो भोलि जित्छ जित्दैन थाहा छैन, त्यो चुनाव आउँछ आउँदैन पनि थाहा छैन होइन। अब फागुन 21 भनेको छ, सार्ने भनेको छ, चुनाव हुन्छ हुँदैनको स्योरिटी पनि गरिसकेका छैन। अनि त्यो अवस्थामा चुनाव आउनु कहिले छ कहिले छ, अब पदको बार्गेनिङ गरेको तँलाई प्रधानमन्त्री तँलाई अर्थमन्त्री के लेख्न सुरु गर के अरे, सबै लेख्न सुरु गर, तिमी चाहिँ सीमाविद, तिमी यसो गर्न सुरु गर भनेर पुरा निर्देशन दिइरहेको अवस्था छ।
निर्देशन भन्दा नि कस्तो हुन्छ भने मान्छेलाई जे कुरा पनि पोजिटिभ थिए भाइब आउँछ भने पोजिटिभ कुरा गरेको हो यो कुरा। हामी दुई तिहाईको मत लिएर आएर प्रधानमन्त्री बालेनजीलाई बनाउँछौँ।
अनि हिजो भागबन्डा गरे नेपाली काङ्ग्रेस एमाले भन्नु र अहिले तपाईँलाई प्रधानमन्त्री तपाईँलाई अर्थमन्त्री भनेर भागबन्डा, यो पनि त भागबन्डा, यो पनि भागबन्डा हो नि।
भागबन्डा होइन, त्यो त एउटा सहमति हो, उहाँहरूले गठबन्धन मात्र गरेको। भागबन्डालाई उहाँहरू खै र अहिले जित्नु भएको छ र भागबन्डा गरे
अर्थ मन्त्रालय प्रधानमन्त्रीमा त्योभन्दा सक्षम व्यक्ति पनि हुनसक्छ, अर्थ मन्त्रालयमा त्योभन्दा सक्षम व्यक्ति पनि हुन सक्ला नि भोलि।
हुनसक्छ। रासोपामा त्योभन्दा दिग्गज व्यक्ति आउनुभयो भने हुनसक्छ, तर बालेनजीले गरेको कामको मूल्याङ्कन गरेर बालेनजीलाई प्रधानमन्त्रीको अफर गरे, किनभने 3 करोड जनताले चाहेको व्यक्तिलाई गर्नु पर्यो नि त। कि बालेनजी एउटा दाग नलागेको व्यक्ति, त्यो कारणले पनि बालेनजीलाई अगाडि सारिएको प्रधानमन्त्रीको लागि 3 करोड जनताको मनमुटीमा।
होइन, बालेनजीलाई सार्नु हुँदैन भन्ने मेरो तर्क होइन, तर सारिनु र हिजो ती नेताले चाहिँ भागबन्डा गरे भन्नु र अहिले चाहिँ भागबन्डा,
हजुर भागबन्डा गरेर खानु र अहिले चुनावै नभइकन सम्झौता गरेर एक ढिक्का हुनुमा आकाश जमिनको फरक छ। भोलि गएर जब दुई तिहाईको सरकार बनिसकेपछि म यो पद भएन भने जान्न, त्यो पद भएन जान्न भन्यो भने त पुरानो पार्टी नयाँ पार्टी लट्ठीले हानेर खेद्ने हो नि यिनीहरूलाई नि।
अनि 40 40 30 20 20 30 अब कुलमानजीको सहित गरेर थियो होइन।
हजुर
अब कुलमानजी हटिसक्नुभयो भनेपछि त अब 60-40 को रेसियो आयो।
हजुर
ए रासोपा र मतलब बालेनजीको।
बालेनजी। हजुर
अब 40%मा यदि बालेन सीमित हुनुभयो भने त भोलि प्रधानमन्त्री बाटो हुने बाटो त बन्द भयो।
हजुर, एकदम नै त्यो गलत सम्झौता गरिसकेपछि त्यो जब तेरो यति सिट आएन
होइन, सम्झौता मात्रै होइन, पार्टीको विधान पनि त होला नि। भोलि बहुमत आउनु पर्ला पार्टी नेता बन्नको लागि, संसदीय दलको नेता बन्नको लागि त्यो बहुमत बालेनजीले ल्याउनु हुने सम्भावना 40% भोटर भएपछि त पाउनु भएन उहाँले, 40% मात्रै आफ्नो सङ्ख्या सिट भएपछि पाउनु भएन।
विधान
त्यसपछि त स्वतः कानुन त विधान त उहाँले पाउनु भएन नि त।
होइन, विधान अनुसार भयो नि। अहिले रासोपाको घन्टीबाट उठाइसकेपछि उहाँले 40% लिएर आउनुहोस् कि 2% ल्याउनुहोस्, उहाँले प्रधानमन्त्री बनाउँछु भनेर एग्रिमेन्ट गरिसकेपछि उहाँले बनाउनु पर्छ नि।
ए
ए मेरो धेरै सिट आयो अब मै प्रधानमन्त्री खान्छु भन्यो भने त लोप्प खाएर घिसार्ने हो उहाँलाई पनि।
तर
त्यसरी गद्दार गर्न पाइँदैन। नेपाली जनतालाई जसले ठग्न खोज्छ नि त्यो मान्छेलाई हामी छोड्दैन, चाहे रवि होस् चाहे बालेन होस्, कसैले पनि छोड्दैन नेपाली जनताले। किनभने नेपाली जनताले अब बुझिसकेका छन्, सबै विद्वान छन्, अब चाहिँ केही हुन्छ है भनेर यहाँ परिवर्तन गरेर, किन हाम्रो 76 जना छोरछोरीले ज्यान गुमाए त परिवर्तन गराउनलाई भनेर होइन?
अब बालेनजी झापा 5बाट लड्ने भन्ने तयारीमा हुनुहुन्छ होइन, करिब करिब कुराहरू बाहिर आइरहेका छन्, सरसल्लाहमा पनि व्यस्त हुनुहुन्छ भनेर भनिएको छ।
हजुर हजुर, आइरहेको छ। हजुर,
तर उहाँले केपी ओलीसँग लड्नु हो भने जित्ने सम्भावना कतिको रहन्छ त?
हेर्नुहोस्, नेपाली जनता परिवर्तन भइसक्नु भएको छ, किनभने सबैले देखिसक्नु भएको छ उहाँहरूको दम्ब, उहाँहरूको घमण्ड, उहाँहरूको ज्याजती, त्यसैले उहाँहरूको तानाशाह, त्यो कारणले गर्दा मान्छेले परिवर्तन खोजेको छ। दमकको जनता नि यति एजुकेटेड, यति बुद्धिमान, यति सक्षम हुन्छ नि, त्यसैले गर्दा उहाँहरूले रङ र राइट अवश्य छुट्याउनुहुन्छ। यदि धाँधली भएन भने स्वच्छता।
कसरी हुन्छ त? रासोपाकै सरकार छ, अब धाँधली हुने त कुरै भएन नि।
हेर्नुहोस्, मान्छेले चाह्यो भने के हुँदैन, यहाँ बुथै कब्जा त गर्छन् भनेपछि नहुने भन्ने छ र। त्यसैले गर्दा नि
ए त्यसो भए सरकार सक्षम तरिकाले रासोपाले चलाउन सक्नु भएको छैन त्यसो भए अहिले।
अहिले रासोपाले को सरकार छ र?
किन अनि सबै लगभग तपाईँको मन्त्रीमण्डल नै लगभग रासोपाको, हिजो त कुलमानजी पनि रासोपामै हुनुहुन्थ्यो होइन?
एकदम नै गलत। के सुशीला कार्की रासोपाबाट आएकी हुन् र?
अब सरकारमा सबैजना रासोपाको भएपछि त करिबको आएन।
एकदम बब्लु गुप्ता रासोपाबाट आएका हुन् त?
उहाँ त
वर्षमा उहाँ पुन डाक्टर साहब उहाँ रासोपाबाट आउनुभएको हो त?
होइन, उहाँहरूले बधाई दिनु भएको छ कि छैन एकीकृतको लागि?
होइन, एकीकृत भएर जानु त नेपाल बचाउनलाई हो, उहाँहरू रासोपाबाट पक्कै पनि होइन। सुशीला कार्कीजी पनि रासोपाको होइन, पुनजी पनि रासोपाको होइन, बब्लु गुप्ता पनि होइन, जगदीश खरेलजी पनि रासोपाको पक्कै पनि होइन, उहाँहरू सदस्य पनि हुनुहुन्न। अहिलेको मन्त्रीमण्डललाई रासोपा भन्न मिल्दैन नि सर, यो गलत हो। अहिले त अन्तरिम सरकार हो, जेनजीले बनाएका सरकार हुनु। अहिले कुनै पनि रासोपा कुनै पार्टीगत सरकार होइन। अहिले
कुलमान घिसिङले एग्रिमेन्ट गर्दासम्म त मन्त्रीमण्डलमै हुनुहुन्थ्यो होइन? अहिले
एग्रिमेन्ट गर्दा उहाँलाई त्यही 10 ठाउँबाट दबाब आयो, त्यसपछि उहाँले राजीनामा दिनुभएको हो नि त। नैतिकताको यदि उहाँसँग नैतिकता रहेछ र त उहाँले राजीनामा दिनुभयो नि। हाम्रा नेताहरूले नैतिकताको आधारले राजीनामा दिनुपर्ने ठाउँमा दिएका थिए र थिएनन् नि त। नैतिकता हुनुपर्छ भन्ने कुरा उहाँले प्रस्ट्याइदिनु भयो।
बब्लु गुप्ताको त झन् अब अमेरिका जाने त्यत्रो के के कुराहरू आइरहेका छन्, हुन त ती पुष्टिहरू त भइसकेका छैनन्।
हजुर हजुर, यदि पुष्टि हो भने उहाँको मन्त्री पद पनि खुस्काइदिनुपर्छ। कसै पनि नेपाली जनतालाई ठग्ने अधिकार कसैलाई पनि छैन।
सुशीला कार्कीले त राजीनामा दिनुहोस् भनेर भनिसक्नु भएको छ अरे त सुशीला कार्कीजीले।
यदि उहाँले गलत गर्नुभएको छ भने राजीनामा दिनुपर्छ। हाम्रो नेपाललाई ठग्न र लुट्न आउने मान्छेलाई हामी छोड्नेवाला छैनौँ, किनभने अब सबजना बुझ्ने भइसक्नु भएको छ को मान्छे असल र को मान्छे खराब भनेर हामी नेपाली जनताले मूल्याङ्कन गर्छौँ। यदि ठगेर आउनु भएको छ भने उहाँलाई पनि अब मन्त्रीमण्डलमा बस्ने अधिकार छैन।
अहिले पछिल्लो चरण अहिलेको प्रधानमन्त्री लगायतको अलिकति भारत आकर्षण बढी देखिएको छ भन्ने कुराहरू पनि आएका छन् होइन? मोदी
अहिलेको प्रधानमन्त्रीमा भारतको आकर्षण होइन, पुराना नेतामा भारतको आकर्षण भन्नु नि। हेर्नु न उहाँ सबै नेताहरू त हजुर मन्त्री खान पाइन्छ कि पाइँदैन भनेर लम्बसर पर्न गइसक्नुभयो त।
त्यही त म सबैलाई अरू लगायत अहिलेको प्रधानमन्त्री समेतको कुरा गर्दैछु मैले,
अहिलेको प्रधानमन्त्री भारत पुग्नु भएको छ र?
होइन? अब
भेट्नको लागि सुद्धा पनि भारत पुग्नु भएको छैन। उहाँलाई त अहिले दोष लाउनु पाइँदैन, तर उहाँसँग चाहिँ दुःख चाहिँ छ मलाई।
भेसल त भारत त पुग्नु भएको छैन, तर होइन अब केही कुराहरूले कतै कतै भारतसँग सेन्टिमेन्ट अलिक बढी जोडिएको हो कि भन्ने,
होइन, सेन्टिमेन्ट त हेर्नु, अब देश चलाउनु पर्छ, छिमेकी राष्ट्रसँग त समधुर सम्बन्ध राखेन भने नि, जसरी हामी हाम्रो छिमेकीलाई भएन भने हामीलाई कति अप्ठ्यारो पर्छ, छिमेकीसँग त समधुर सम्बन्ध त राख्नुपर्छ। त्यो बावजुद पनि अहिलेको प्रधानमन्त्री भन्दा पनि पुरानो प्रधानमन्त्रीहरू लम्पसार पर्न गइसक्नुभयो, उहाँको दया मायाले फेरि प्रधानमन्त्री बन्न पाउँछु कि भनेर। तर भारत पनि त्यति निर्दय त छैन होला नि त, नेपालको चासो लिनेमा पर्यो भन्दैमा।
जस्तो जस्तो राजसभामा नि अब गर्न त धेरै खोज्नु भएको छ उहाँहरूले, राम्रो गर्न खोज्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर,
तर समानुपातिकमा नाम राखेकाहरूले भट्टाभट नाम फिर्ता लिनु चाहिँ किन होला है?
अब 15, 16, 17, 18 नम्बरमा उहाँको पालै आउँदैन, त्यो बस्नुभन्दा नबस्नु औचित्य भनेर त्यो फिर्ता ल्यानी हुनसक्छ है।
ए
किनभने समानुपातिक भने कति नम्बरसम्ममा पाउने त?
तपाईँको नाम पनि 20-22 मा राखेको थियो कि क्या हो, त्यही भएर
मेरो नाम त 13 नम्बरमा राखेको थियो, तर मैले लिइनँ।
लिनु भएन। 13 नम्बरमा पनि आउँदैन भन्ने तपाईँलाई विश्वास भयो?
आउँदैन होइन, म राजनीतिमै लाग्दिनँ। यस्तो घिनलाग्दो खेल कि यहाँ त बार्गेनिङ खालि कुर्सीको प्यारो रहेछ के।
ए
धेरै ठाउँमा म भाषणहरूमा त्यो उसमा गएँ, कार्यक्रम अन्तर्क्रियाहरूमा हरेक ठाउँमा गएँ, त्यसमा पनि मलाई कस्तो लाग्यो भने सबैको चाहिँ यो कुर्सी सबैलाई चाहिएको रहेछ मन्त्री, अनि दौरा सुरुवाल सिलाएर मन्त्री हुन अहिले अन्तरिम सरकारमा जान नपाएकाहरूका तुस त्यस्ता त्यस्ता गरेर मलाई घिन लाग्यो। सबै रहेछन् लुट्न आएका देश। त्यसैले गर्दा म कुनै पनि राजनीतिमा लाग्दिनँ भनेर अठोट गरेँ।
त्यही भएर रासोपामा पनि लाग्नु भएन, रासोपामा पनि त्यस्तै रहेछ आखिरमा, होइन त?
लागिनँ। होइन, त्यस्तै भन्न खोजिनँ, मैले भन्न खोजेँ अरू अरू होइन।
होइन, अहिले भन्दै हुनुहुन्छ त फेरि तपाईँ,
मैले जम्मा 13 नम्बरमा मेरो नाम थियो, मलाई मन्त्री नै बन्नु छैन, मलाई सांसदै बन्नु छैन, मलाई देशै
होइन? कमसेकम एक मिनट अगाडि बोलेको कुरालाई त हो भनिदिनुहोस् न कमसेकम।
एकदम भन्दिनँ म, रासोपा गलत भन्न खोज्दिनँ म, किनभने नयाँ उदाएको पार्टी छ, उसलाई साथ सपोर्ट दिनुपर्छ, एकचोटि उसको सरकार हेर्नै पर्छ, किनभने उसले चेन्ज ल्याउँछु नेपालमा भनेको छ। एकचोटि हेरौँ न, माओवादीले चेन्ज ल्याउँछु भने हामीले 52 सालमा माओवादीले जिताएर आएको होइनौँ र? केपी शर्मा ओलीलाई नि जिताएर आएको, एमालेलाई नि, राप्रपालाई नि हेरेकै हो, काङ्ग्रेसलाई त कयौँ हेरौँ कयौँ हेरौँ, जहाँ गयो ड्याङ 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 7वटा भोट हालेर आएको मान्छे हो भनेपछि एकचोटि नयाँको पनि हेरौँ न त भन्ने मात्रै चाहना हो।
अब पूर्वाञ्चलमा नि त्यसै पनि रासोपाको इन्ट्रान्स गतिलो देखिएको छैन विगतमा, होइन?
हजुर हजुर,
त्यसमाथि मुकुल ढकालले विद्रोह गरिसकेपछि त्यहाँनिर रासोपाको झन् अवस्था खस्किँदो छ। अझ त्यसमाथि अहिले पछिल्लो समय त मुकुल ढकाल राप्रपातिर प्रवेश भन्ने कुराहरू आउन थालेका छन्, होइन?
एकदम मुकुल ढकाल मेरो पनि आमुन्ने सामुन्ने नै भयो। अस्ति एउटा कार्यक्रममा मुकुल ढकालजीले त्यस्तो रासोपालाई अहिलेसम्म गाली गरे पनि मैले सुनेको छैन, रासोपाको विरुद्ध बोल्नु भए पनि बोल्नु भएन उहाँले त्यो कार्यक्रममा।
होइन, उहाँ त रविको विरुद्ध बोल्नुहुन्छ, रासोपा त
होइन, उहाँले रासोपालाई जन्माएर उहाँले विधान लेख्नेदेखि एभ्रिथिङ उहाँले नै गर्नुभएको रहेछ। रासोपाको रासोपा उब्जाउनमा कता न कता आमाको भूमिका मुकुलजीले पनि गर्नुभएको रहेछ। राम्रो कामलाई सम्मान गर्नुपर्छ हामीले, किनभने हामीले भने विश्लेषण गर्ने हो, हामी कसैलाई रविलाई चाहिँ वाउ गर्ने, मुकुललाई तँ यस्तो भन्दैनौँ हामी, जे राम्रो कुरा हो त्यो पोइन्टलाई समाउँछौँ हामी। त्यसैले गर्दा मुकुलजीले नराम्रो कामको कुरा र मुकुलजी यदि देशै बचाउन लाग्नु भएको उहाँको मनसाय भन्दा चाहिँ देशै बचाउन आउनु भएको रहेछ भने मुकुलजी पनि रासोपामा प्रवेश गर्नुहुन्छ है फेरि।
प्रवेश होइन त, उहाँले त जन्माएको हो रासोपा, तर उहाँलाई हटाइएको हो नि त।
अनि फेरि जान हटाइएको फेरि उहाँहरूले यदि बुद्धि सद्बुद्धि छ, हामी रासोपालाई भन्दा पनि रवि लामिछाने सभापतिलाई बारम्बार पुस गरिरहेछौँ, किनभने मुकुलजी भनेको नि जन्माउने आमा सरह हो, त्यसैले गर्दा उहाँलाई लात हान्नु भने तपाईँहरूलाई लात हान्नु हो, उहाँलाई पनि समेटेर लानुपर्छ भनेर हामीले दबाब दिइरहेछौँ। राम्रो व्यक्तिलाई समेट्ने हो, लात हान्ने होइन। ऊ अवसर खोज्दै आउने अवसरवादीलाई लात हानेर निकाल्ने हो नि। रासोपाले त्यो गर्न सकेन भने रासोपा नै खत्तम हुन्छ।
कस्तो सही मौकामा रविजीले सबैलाई एकजुट बनाउँदै लानुभयो है।
त्यो राम्रो हो नि, देशलाई एकीकृत बनाउनु भने यो राम्रो हो। मैले त्यही भएर उहाँको अहिले साथ सपोर्ट दिइरहेको हो। एकचोटि नयाँ पार्टीलाई हेर्नुपर्छ।
कुलमानजी रुन मात्रै सक्नु भएको थिएन, समानुपातिकमा भोट उम्मेदवारी दर्ता रासोपाबाट गरियो, मेरोबाट गर्न पाइनँ भनेर
अनि समानुपातिकमा आफ्नो ससुरा चाहिने, आफ्नो भान्जा चाहिने, आफ्नी स्वास्नी चाहिने, आफ्नै संसार चोक चाहिएपछि सबै दिन सक्छ त? देश समेट्ने कि स्वास्नी छोरछोरी भान्जा भान्जी बाउ समेट्ने त? यसैले गर्दा नै कुरा नमिलेको। सबैलाई चाहिएको छ कुर्सी र पद भन्ने कुरा त यहाँबाट भएन। सबैलाई चाहिएको छ मन्त्रीको ट्याग। अब भूतपूर्व मन्त्री भइहाल्नुभयो, पाउने सेवा सुविधा सबै लिन पाउने भइहाल्नुभयो, उहाँले त्यो पुरा गर्नुभयो, 100 दिन पुरा गरिदिनु भयो, उहाँलाई के नपुग्दो थियो त अहिले?
भनेपछि रविजीले पनि खासै गतिलो मान्छे समेट्न चाहिँ खोज्नु भएको होइन रहेछ भनेर बुझ्दा
होइन, समेट्न रविजीले समेट्न नखोजेको होइन, उहाँले त नयाँ शक्तिले एकजुट बनाउनु खोज्नु भएको हो नि त।
त्यही त। अब कुलमान,
मैले रविजीको मात्रै बयान गर्न खोजेको होइन है, नराम्रो काम गर्नु भने रविजीको पनि खुट्टा तान्छु म।
त्यही त, कुलमानजीलाई समेट्न त खोज्नुभयो, तर कुलमान त्यति गतिलो हुँदो रहेछ, भोलि बालेनजी पनि गतिलो नहुन सक्नुहुन्छ।
होइन, त्यो त हेर्नुहोस्, देशै निर्माण गर्न आएको मान्छे हो। यो गतिलो त गतिलो भन्दा भन्दै गतिलो चाहिँ को त? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डजी, उहाँहरू चाहिँ गतिलो। अब हामीले त्यसरी चुन्ने, अब हामीले त्यसरी चुन्ने हो भने हामी नै परिवर्तन भएन भने के गर्ने त?
त्यही त भनेको त मेरो प्रश्न नै त्यहीँनिर छ क्या, मेरो प्रश्न नै त्यहीँनिर छ। हिजो कुलमानजी पनि देउताभन्दा पनि माथि हुनुहुन्थ्यो, रविजी देउताभन्दा माथि हुनुहुन्थ्यो, बालेनजी देउताभन्दा माथि हुनुहुन्थ्यो। जब आफू अनुकूल अथवा मेरो सोच विपरीत हुन्छ नि, अथवा उहाँहरूको सोच विपरीत हुन्छ नि, चाहे कुलमानजीको सोच विपरीत होस्, रवि लामिछाने सबभन्दा फटा, रवि लामिछानेको सोच विपरीत होस् कुलमानजी सबभन्दा फटा, बालेनजीको सोच विपरीत होस् कुलमानजी र रवि लामिछाने नै फटा, होइन? त्यसै गरी कुलमान अथवा रविको विपरीत बालेनजी बोल्नु हो भने उहाँ नै सबभन्दा यो राक्षस भनौँ न फटा भन्दा पनि।
यो सबभन्दा ठुलो यो ह्युमन नेचर हेर्नुहोस्, मान्छेलाई आफू नै आफू सर्वेसर्वा। मेरो जिउमा भएको भैँसी कसैले देख्न सक्दैन अर्काको।
अनि होइन, त्यस्तो हो भने नयाँ शक्तिले चाहिँ देश कसरी बनाउनुहुन्छ?
हजुर
कहाँबाट शक्ति भन्ने शब्द आउँछ?
होइन, त्यही भएर त
शक्ति नै सकियो त, शक्तिको स हराइसक्यो।
हो, त्यही ह्युमन नेचरलाई बदल्नु पर्छ भनेर हामीले फोकस गरिरहेछौँ, उहाँहरूलाई दबाब दिइरहेछौँ। तपाईँहरूले यसै गरी आफ्नो
मलाई त अपहरण शैलीमा सुदन गुरुङजीले दबाब दिएर 12 दिन म यस्तो मानसिक तनावमा भएँ भनेर त कुलमानजीले भन्नुभएको छ त।
उहाँ बच्चा दुध खाने बच्चा हो, थपक्क उसले सुदन गुरुङले लगाएर रासोपामा लगाएर थुनेर सिग्नेचर गर भने यस्ता अफवाह कुरा चाहिँ कुलमानजी तपाईँ आफू सकिने कुरा गर्दै हुनुहुन्छ।
त्यही त अपहरण शैलीमा बाहिर बाहिर
कुलमानजीले जब पाउने भगवान् उहाँ उज्यालोको भगवान् भनेको थियो नि, उहाँलाई नेपाली जनताले भगवान् बनाएको भएर उहाँको अहिले फुर्ती बढेको। सुदनजीले बच्चा हो काखा बोकेर लिएर आएर रासोपामा राखेर चुकुल लाएर सिग्नेचर गर भने यस्ता अफवाह गऱ्यो भने तपाईँले आफ्नो खुट्टामा आफैले बञ्चरो हान्दै हुनुहुन्छ।
त्यो मैले बोले होइन, उहाँको प्रेस मिटमा उहाँले नै बोल्नु भएको विषय हो है।
त्यही त उहाँले के सोचेर बोल्नुभयो त?
बाहिर सुदन गुरुङजीहरू बसेर भित्र हामीलाई चाहिँ जसरी भए पनि एग्रिमेन्ट गर्नलाई दबाब दिनुभयो र 12 दिनसम्म म यति तनावमा बसेँ, त्यो तनाव मैले अहिले बयान गर्न सक्दिनँ भन्नुभएको छ।
त्यस्ता त्यो बच्चाको कुरा चाहिँ नगर्दा हुन्छ कुलमानजी। तपाईँ जस्तो बुझकी मान्छे, जलस्रोत मन्त्रालयको त्योभन्दा पनि भगवान्, हामीले त उज्यालोको भगवान् मानेको मान्छेले यस्ता यस्ता गैर जिम्मेवारी कुरा गरेर तपाईँले आफूले आफूलाई गिराउनु भयो। तपाईँ बच्चा होइन, तपाईँलाई दुध खुवाउँदै लगेर लालिपप खुवाउँदै लगेर सिग्नेचर गर्न लगाएको यस्ता बेकुफी कुरा चाहिँ हामीसँग नगर्दा हुन्छ। नेपाली जनताले पत्याउँदैनन् र तपाईँको नि आउने भोट पनि यसबाट काटिन्छ, यो कुरा पनि बुझ्नुहोस्।
राजसभामा उज्यालो खोज्नु भएको थियो कुलमानजीले, होइन?
हजुर
राजसभामा उज्यालो थप्नुपर्छ भनेर उज्यालो खोज्नु भएको थियो, आफै अस्ताउनु भयो है।
हजुर, अब आफै अस्ताउने स्थिति आयो, किनभने उहाँको अभिव्यक्ति मलाई जबरजस्ती सुदन गुरुङले लिएर गरे।
राजसभाको नाम चेन्ज गर्न खोज्नु भयो उहाँले,
रासोपाको भन्दा नि उहाँहरूको भागभन्डा नमिले जस्तो लाग्यो रहेछ।
होइन, नाम चेन्ज गर्ने भन्ने कुराहरू आएको छ नि त।
भागभन्डा
उज्यालो थप्नुपर्छ भनेर रविजी का तर्फबाट केही व्यक्तिहरू जो निकट व्यक्तिहरूले कुराकानी निकालिराख्नु भएको छ, उज्यालो रासोपा हुनुपर्छ भन्ने खालको।
अब होइन, अब बहुमतको सरकार आयो भने त उज्यालो त होइन, ट्युबलाइटै बलिहाल्थ्यो नि, थप्नै पर्दैन थियो नि। तर उहाँले ट्युबलाइट होइन जिरो वार्डमा लगेर उ गरिदिनु भयो, आफै जिरोमा गएर बसिदिनु भयो भनेपछि त आफूले आफूबाट परिवर्तन गरौँ न, अर्कासँग चाहिँ सबै कुराको एक्सपेक्ट खोज्ने अनि आफू चाहिँ कुनै कुरामा लोयल हुन नखोजेपछि यसकै परिणाम हो यो।
के भन्नुहुन्छ कुलमानजीलाई?
कुलमानजी अझै पनि केही बिग्रिएको छैन, म त त्यही भन्छु।
फेरि आउनुहोस् रासोपामा भन्नुहुन्छ।
तपाईँहरू रासोपामा भन्न मैले देश निर्माण गर्न आउनु भएको छ भने एक ढिक्का हुनुहोस्, रासोपामै बस्नुपर्छ भन्ने छैन, मिलेर तपाईँहरू एक ढिक्का बनिदिनुहोस्। होइन भनेदेखि यी पुरानो पार्टीहरू हाबी भएर तपाईँहरूलाई जेल हाल्छन्, किनभने तपाईँहरूसँग प्रतिस्पर्धा छ, तपाईँहरूसँग रिस छ, राग छ र उहाँहरूले नि तपाईँहरूलाई नि यतिसम्म हेर्नु भएको छ नि, भोलि उहाँहरू सरकारमा आउनु भने कुनै पनि तपाईँहरू बच्नुहुने छैन।
अब यसरी हेर्दाखेरि नि, अब जस्तो हर्कजीले कुनै ठाउँमा कार्यक्रम गर्नु भने हजारौँको सङ्ख्यामा करिब करिब तपाईँको एउटा भिड देखिन्छ होइन। अब उहाँको एउटा समर्थनमा अथवा हेर्न गएका दर्शकहरू यस्तो हर्कजीको त्यो विचारलाई मन परायो कि अथवा के गरेर हो होइन। अब त्यसरी हेर्ने हो भने त हर्कजीको क्रेज त झन् बढ्दै गएको र हर्कजी त्यो हर्क जसले चाहिँ यी व्यक्तिहरूलाई बालेन लगायत कुलमान लगायत तपाईँको रविजीहरूलाई चाहिँ विदेशी दलाल भनिरहेको अवस्थामा पनि त्यसको हर्कजीको क्रेज त्यहाँ बढिरहेको ठाउँ ठाउँमा भनेपछि त हामीले अलिकति सोच्नुपर्ने ठाउँ छ कि।
हेर्नुहोस् होइन, क्रेज बढोस्, उहाँको बहुमतै आओस्, म त त्यो पनि भन्छु। किनभने प्रधानमन्त्री हामीले त हर्कजी जुन 23 र 24 गतेको आन्दोलनपछि दौडेर प्रधानमन्त्री बन्छु भनेर आउनुभयो, हतार गर्नुभयो। हामीले 6 महिनालाई प्रधानमन्त्री चाहिए होइन नि त, हामीलाई त 5 वर्षलाई प्रधानमन्त्री चाहिए हो नि त। राम्रो काम गर्ने मान्छेले देश समेटेर लान्छु भने हामीलाई ठिक छ, देश चल्नु पर्यो, देश बन्नु पर्यो, हाम्रो चाहना नै यही हो, नयाँ शक्तिले देश चलाओस्, मेरो त चाहना नै यही छ। चाहे हर्क होस्, चाहे बालेनजी होस्, चाहे रविजी होस्, चाहे कुलमानजी होस्, चाहे ज्ञानेन्द्र शाही। म त अझ के भन्छु भने ज्ञानेन्द्र शाहीजी पनि मिल्नुपर्छ, किनभने युवा नेता हुनुहुन्छ। मैले त अझ गगनजीलाई पनि सोचेको थिएँ, किनभने युवाले होइन, मैले भने मतलब युवाले देश चलायो भने युवामय देश हुन्छ।
गगनजी र रविजी त एकै ठाउँमा आउन सक्नु होला र आउन सक्नुहुन्न?
जसरी उत्तर कोरियामा हेरौँ न, हेर्नुहोस् त, भर्खरको यङ 26 वर्षकोले चलाएको देश कतिसम्म कति छिटो परिवर्तनमा गयो। उहाँहरूको सोच्ने शक्ति, उहाँहरूको भिजन, उहाँहरूको गर्ने कामको शैली एकदम
एक ठाउँमा आउँ सबैजना पपुलिजम व्यक्तित्वहरू एक ठाउँमा आउनुभयो भने देश।
आउनुपर्छ, देश बन्छ भन्ने मात्रै मेरो कुरा हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।